नमस्कार। एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको जापानमा नेपाली गतिविधिको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको। समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक एकपटक। आशाकुराका बाढी पीडितलाई नेपालीको सहयोग, निमा लामाद्वारा अध्यक्षमा उम्मेदवारी, महासचिव पदमा घिमिरेको उम्मेदवारी। चन्द्रागिरिले लोभ्यायो जापानी सांसद सहितको टोलीलाई, जालसालको अध्यक्षमा वज्राचार्य र जापानी लगानी भित्र्याउन कार्यालय स्थापना हुने। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। गत महिना भीषण वर्षा पश्चात आएको बाढीका कारण घरबारविहीन भएका फुकुओका प्रान्तको आशाकुरा क्षेत्रका बासिन्दालाई फुकुओका नेपाली सोसाइटी तथा एनआरएनए क्युसु जापानले आर्थिक सहयोग गरेको छ। 1,20,000 नगद सहितको आर्थिक सहयोग बुधबार एनआरएन क्युसु जापानका अध्यक्ष लक्ष्मण बानिया तथा फुकुओका नेपाली सोसाइटीका अध्यक्ष पुरुषोत्तम सिग्देलले आशाकुरा क्षेत्रका मेयर सुनसुके मोरितासँग प्रत्यक्ष भेट गरी हस्तान्तरण गरेका हुन्। सहयोग पश्चात मेयर मोरिताले नेपाल जापान डट कमसँग संक्षिप्त कुराकानी गर्दै यो राहतले आफूहरूको उद्धार योजनामा थप टेवा पुगेको बताउनुभयो। उहाँले सम्पूर्ण फुकुओकावासी नेपालीलाई धन्यवाद समेत दिनुभयो। आफ्नो क्षेत्रका बासिन्दाको घाउ मेटाउन नेपाली समुदायले गरेको कामको प्रशंसा गर्दै उहाँले नेपालीको हृदय ठूलो रहेको बताउनुभयो। जवाफमा एनआरएनए क्युसु जापानका अध्यक्ष लक्ष्मण बानिया तथा फुनेसो अध्यक्ष पुरुषोत्तम सिग्देलले नेपाल र नेपालीलाई सङ्कट आइपर्दा जापानले गरेको सहयोग आफूहरूको मन र मस्तिष्कमा बसेको भन्दै आगामी दिनमा सहकार्य र सहयोगलाई जारी राख्ने बताउनुभयो। फुकुओका नेपाली सोसाइटी तथा एनआरएनए क्युसुका पदाधिकारीहरू पुनः आशाकुरा क्षेत्रमा पुगी स्वयंसेवकको काम गर्ने समेत बताइएको छ। स्मरण रहोस्, गत जुलाई 5 तारिकका दिन क्युसु क्षेत्रको आशाकुरा जिल्लामा बाढी तथा पहिरोका कारण करिब 60,000 घरबारविहीन भएका थिए। नेपाल भ्रमणमा रहेको जापानी संसदका सदस्यद्वय हिन्को ताकासी र युको नाकागोवासँगै नेपालका लागि जापानी राजदूत मसासी ओगावाको समूहले शुक्रबार चन्द्रागिरी केबल कारको अनौपचारिक भ्रमण गरेको छ। सो अवसरमा पाहुनाहरूलाई चन्द्रागिरी हिल्स लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकाल र महाप्रबन्धक अभिषेक विक्रम शाहले स्वागत गर्दै परियोजना स्थलको भ्रमण गराउनु भएको थियो। भ्रमणमा आएको जापानिज टिमले परियोजनाको प्रशंसा गर्दै चन्द्रागिरीको चुचुरोबाट देखिने हिमाल, पहाड र मन्दिर लगायतका दृश्यले रमाइलो अनुभूति गरेको बताउनुभयो। यति बेला गैर आवासीय नेपालीहरूलाई नयाँ नेतृत्व चयनको चटारो छ। विश्वका 70 भन्दा बढी मुलुकमा छरिएर रहेका एनआरएनएहरू आफ्नो देशमा नयाँ नेतृत्वको चयन गरिरहेका छन् र कतिपय देशमा निर्वाचनको प्रक्रिया अघि बढेको छ। यसै क्रममा गैर आवासीय नेपाली सङ्घ जापानको आगामी नयाँ कार्यकालका लागि अध्यक्ष पदमा निमा लामाले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। नागोयामा व्यवसाय गर्दै आउनुभएका लामा दुई कार्यकाल अघि तोकाई होकिरुकु नायोगा क्षेत्रको क्षेत्रीय संयोजक हुनुहुन्थ्यो। 27 वर्ष अघि जापान आउनुभएका लामा रेस्टुरेन्ट व्यवसायी तथा हालै सेवा सुरु भएको हेरवेस्ट सुपर मार्केटका सञ्चालक हुनुहुन्छ। एनआरएनए अभियानलाई सार्थकता दिनका लागि तथा जापानवासी नेपालीहरूको हरेक समस्या समाधानका लागि अथक प्रयास गर्ने भन्दै लामाले सकभर सहमति प्रणाली नभए निर्वाचन प्रक्रियाबाट नेतृत्वमा पुग्ने जनाउनु भएको छ। नेतृत्वमा पुगेको खण्डमा जापानवासी नेपालीको हरेक दुःखमा साथ दिने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। यसैगरी एनआरएनए जापानको सचिव बुद्धिराज घिमिरेले आगामी नयाँ निर्वाचनका लागि महासचिव पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। एनआरएनए जापानमा सक्रिय अभियन्ताको छवि बनाउनुभएका घिमिरेले एनआरएनए अभियानलाई सार्थक बनाउन तथा एनआरएनए जापानको गतिविधिलाई प्रभावकारी बनाउन महासचिवमा उम्मेदवारीको घोषणा गर्नुभएको जनाउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै घिमिरेले जापानवासी नेपालीको साझा अभियन्ता भन्दै उम्मेदवारी घोषणा गर्नुभएको हो। प्रवासमा युवा एकताका लागि सक्षम नेतृत्वको आवश्यकता भन्ने मूल नाराका साथ घिमिरेले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। घिमिरेले आफ्नो प्रतिबद्धता पत्रमा एनआरएनए अभियानमा जोडिएर सामाजिक कार्यमा प्रतिबद्ध भएर लागेको आफूले आगामी कार्यकालका लागि महासचिवमा योग्य उम्मेद्वार रहेको र एनआरएनए अभियानसँग निकट रहेर नेपालीहरूको समस्यासँग नजिक रहेकाले पनि आफूलाई काम गर्न सहज हुने उल्लेख गर्नुभएको छ। भिजन जापान नेपाल गतिविधिमा अब एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब नेपालमा जापानी लगानी भित्र्याउने पहलको यो सन्दर्भ। नेपालको आर्थिक तथा भौतिक विकासमा प्रमुख साझेदार रहँदै आएको जापान सरकार र जापानी नागरिकले अब सोझै नेपालमा लगानी गर्न पाउने व्यवस्थाको पहल सुरु गरिएको छ। जापानी लगानीकर्तालाई नेपालमा लगानी भित्र्याउने उद्देश्यले जापानका लागि नेपाली राजदूत तथा जापान एक्सटर्नल ट्रेड अर्गनाइजेसन जिट्रो प्रमुखबीच बुधबार साँझ राजधानी टोकियोमा औपचारिक रूपमा भेटघाट मार्फत उक्त पहल गरिएको हो। भेटवार्तामा विदेशमा जापानी लगानीकर्ता र व्यवसायलाई सहयोगी भूमिका निर्वाह गर्दै आएको जिट्रोले नेपालमा कार्यालय स्थापना मार्फत सघाउ पुर्याउने भन्दै दुवै पक्षबाट तत्काल पहल गर्न सकिने कामका बारेमा छलफल भएको जापान स्थित नेपाली दूतावासले जानकारी दिएको छ। हालसम्मको व्यवस्था अनुसार भ्रमण वा अन्य उद्देश्यले नेपाल गएर पनि मन परेको क्षेत्रमा सिधै आबद्धता जनाउन चाहने जापानी नागरिकलाई पुनः जापान पुगेर जेट्रो कार्यालयसँग अनुमति लिनुपर्ने झन्झट हटाउन नेपालमा कार्यालय स्थापनाका लागि जापानी लगानीकर्तालाई तत्कालका लागि नेपालीसँग लगानी साझेदारी गर्न सघाउने संयन्त्रबारे विकल्प उपायबारेमा पनि दुवै पक्षबीच छलफल भएको थियो। जापान स्थित राजदूतावासले पहल गरेको यो कार्यक्रम अन्तर्गत तत्कालै दूतावासले कार्यालय स्थापनाको पूर्वाधारका लागि पहिलो चरणमा जापानी उद्योगी तथा व्यवसायीलाई नेपालमा लगानीका अवसरका बारेमा जानकारी गराउन जापानमा नेपाल इन्भेस्टमेन्ट सेमिनार समेत गर्नेछ। लामो अन्तरालपछि पहिलो पटक महिला राजदूतका रूपमा आउनुभएकी प्रतिभा राणाको पहलस्वरूप बुधबारको भेटमा सेमिनारबाट जापानी व्यवसाय तथा लगानीकर्तालाई सिधै लगानी गर्न आवश्यक सहायता पहल गर्ने विषयमा पनि छलफल गरिएको दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले जानकारी दिनुभयो। नेपालमा सञ्चालित जापानिज भाषा स्कुल सङ्घ जालसानको दोस्रो साधारण सभाले सुनिल बज्राचार्यको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति चयन गरेको छ। ललितपुरको गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा श्रावण 14 गते सम्पन्न महाधिवेशनले प्रथम उपाध्यक्षमा विशाल श्रेष्ठ, द्वितीय उपाध्यक्षमा सुरज ठकुरी, महासचिवमा रमेश देवकोटा, सचिवमा अरुण पाण्डे, कोषाध्यक्षमा इन्द्र लामा र कार्यसमिति सदस्यहरूमा दिल गुरुङ, ओम हरि प्रजापतिलाई चयन गरेको छ। निवर्तमान अध्यक्ष सुभद्रा राज भण्डारीले निर्वाचित सम्पूर्ण पदाधिकारीलाई बधाई दिनुभएको कार्यक्रममा निर्वाचित पदाधिकारीहरूले जालसानले भविष्यमा गर्ने कार्यक्रमहरूको रूपरेखाको बारेमा छलफल गरेको थियो। धादिङ समाज जापानको टोकियोको भेटघाट तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। सिनोकुबो स्थित रुदी क्लबमा सम्पन्न कार्यक्रममा विभिन्न पेसा, व्यवसाय तथा अध्ययनका सिलसिलामा जापान रहेका धादिङ्गीहरूबीच आत्मीयता र भाइचारा वृद्धि गराउने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको थियो। धादिङ समाज जापानका अध्यक्ष कृष्ण प्रसाद खनालको सभापतित्वमा भएको कार्यक्रममा एनआरएनए जापानका महासचिव तथा नेपाल पर्यटन बोर्डका जापानका लागि पर्यटन प्रतिनिधि अनुज थापा प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि थापाले एनआरएनए र यसको भूमिका, डाक्टर मोहनबहादुर रिजालले जापानमा नेपाली विद्यार्थीहरूको समस्या, अवसर र चुनौती अनि तेज अर्यालले होटल रेस्टुरेन्ट व्यवसाय र यसको सम्भावना, डिपी अर्यालले जापानमा नेपाली व्यवसाय र चुनौती तथा राजेन्द्र श्रेष्ठले जापानमा रहेका नेपाली सङ्घ संस्था र धादिङ समाज जापानको भूमिकाका विषयमा आफ्नो धारणा राख्नुभएको थियो। त्यसैगरी धादिङ समाज जापानका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार तेज अर्याल, व्यवसायी डिपी अर्याल र डाक्टर होमबहादुर रिजाल विशेष अतिथिका रूपमा रहनुभएको थियो। नेपालमा कृषि अनुसन्धानको लागि जापानको एक टोलीले अध्ययन तथा अनुसन्धान भ्रमण गरेका छन्। नेपालमा कृषिको सम्भावना तथा कृषिको लागि के कस्तो औजारहरू प्रयोग गर्दा धेरै लाभ किसानले लिन सक्छन् भन्ने सोचका साथ साउन 14 र 15 गते रूपन्देहीमा सम्भाव्य पहिचान गर्न जापानको इन्जिनियर टोली रूपन्देहीको टिकुलीगढ, लुम्बिनी, बसन्तपुर, धकधै, मणिग्राम लगायतका क्षेत्रमा भ्रमण गरेका हुन्। नेपाल प्राकृतिक स्रोत साधनले धनी देश हो। वातावरण राम्रो भएकोले कृषि व्यवसाय राम्रो हुन्छ, तर किसानले नयाँ प्रविधिबाट खेती नगर्दा नेपालका किसानले परिश्रम अनुसारको फल पाउन नसकेको जापानका कृषि विशेषज्ञ नागाई हिरोमिचीले बताउनुभयो। नेपाल कृषि प्रधान देश भएर पनि नेपालको नेतृत्वकारीले कृषि व्यवसायलाई प्राथमिकता नदिँदा किसानलाई व्यवसाय गर्न समस्या परेको इन्जिनियर मासाहिरो हासिबाले बताउनुभयो। जापानमा यस्तो सुन्दर ठाउँ र प्राकृतिक स्रोत साधन भएको भए विश्वको कृषि उत्पादनमा ठूलो देश हुन्थ्यो। जापान पनि पहिला नेपालभन्दा गरिब देश हो। देशको नेतृत्व गर्नेले देशका युवालाई विदेश जान रोकेर स्वदेशमै काम लगाउन थाले भने अहिले विश्वको नजर जापानमा परेको छ, इसिकावाले भन्नुभयो। जापानका कृषकहरू नेपालको कृषि अध्ययन तथा अनुसन्धान गर्नका लागि निकै उत्सुक भएकाले नेपालको सम्भावना पहिचान गर्न नेपाल आएको एनआरएनए सल्लाहकार अर्जुन अधिकारीले सो अवसरमा बताउनुभयो। नेपालको भौगोलिक बनावट अनुसारको औजार उत्पादन गरेर नेपालमा कृषि उत्पादन गराउन जापानिज इन्जिनियरहरूसँग अधिकारीले सो अवसरमा आग्रह गर्नुभयो।
जापानमा रहेका अर्घाखाँचीवासीहरूको संस्था अर्घाखाँची समाज जापानले हरेक वर्ष जस्तै यस वर्ष पनि तीज उत्सव तथा दर खाने कार्यक्रम आयोजना गर्ने भएको छ। गत हप्ता टोकियोको सिनोकोबु स्थित डबका नेपाली रेस्टुरेन्टमा बसेको समाजको बैठकले आगामी 20 तारिक आइतबार उक्त कार्यक्रम आयोजना गर्ने निर्णय गरेको समाजका उपाध्यक्ष नेत्र विष्टले जानकारी गराउनुभयो। अर्घाखाँची समाजले जापानमा आएर पेसा, व्यवसाय तथा अध्ययन गर्ने सम्पूर्ण अर्घाखाँचीवासीलाई कार्यक्रममा उपस्थितिका लागि आह्वान समेत गरेको छ। टोकियो सिनोकोबुको बारकाडेको सभा हलमा हुने कार्यक्रममा लोकदोहोरी गायक सूर्य खड्का, चेतन घरती लगायत नेपालबाट आएका बाल कलाकार आयुष टन्डनको विशेष सांस्कृतिक कार्यक्रम हुने उपाध्यक्ष विष्टले जानकारी दिनुभयो। अब एउटा चलचित्र सम्बन्धी प्रसङ्ग। गुरुङ फिल्म्स एसोसिएसन जापानले नेपाली चलचित्र मनको बाबरी जापानमा प्रदर्शन गर्ने भएको छ। मनको बाबरी प्रदर्शनमा चलचित्रका निर्देशक माफसे गुरुङ र गमन घलेको समेत उपस्थिति रहने जनाइएको छ। माफसे गुरुङ चलचित्र क्षेत्रका स्थापित निर्देशक तथा लेखक हुन् भने उनले अभिनय गरेका चलचित्र कृपा, कबड्डी कबड्डी, पुरानो डुङ्गा लोकप्रिय छन्। डिबी गुरुङ, सीता गुरुङ, सोनी गुरुङ, राजेन्द्र थापा, गमन घले, एन्सराज गुरुङ लगायतको अभिनय रहेको चलचित्र मनको बाबरीका निर्देशक तथा लेखक माफसे गुरुङ हुन्। यही सेप्टेम्बर 24 तारिक आइतबार साँझ 6 बजे मेगुरो कुनमिन सेन्टर टोकियोमा प्रदर्शन हुने गुरुङ फिल्म्स एसोसिएसन जापानका अध्यक्ष ओम प्रकाश गुरुङले नेपाल जापान डट कमलाई जानकारी दिनुभयो। भिजन जापान नेपाली गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक एकपटक पुनः। आशाकुराका बाढी पीडितलाई नेपालीको सहयोग, निमा लामाद्वारा अध्यक्षमा उम्मेदवारी, महासचिव पदमा घिमिरेको उम्मेदवारी। चन्द्रागिरिले लोभ्यायो जापानी सांसदसहितको टोलीलाई, जालसालको अध्यक्षमा वज्राचार्य र जापानी लगानी भित्र्याउन कार्यालय स्थापना हुने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। सस्तो स्मार्टफोन सेवा, सिम पनि फोन पनि, मासिक शुल्क मात्र 1980 येन। अनलिमिटेड फ्री कल सुविधा भएको नयाँ अफर बजारमा, आजै सम्पर्क गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। New IT venture corporations, Shinokobun, Tokyo.
हस् त, यो समाचार बुलेटिनबाट बिदा चाहन्छु। म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल र ध्रुव जोशीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। हामी आगामी हप्ता यहाँहरूकै विविध समाचार, सूचना र गतिविधिलाई समेटेर अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म नमस्कार।